2082 सालको धानखोलाको महाशिवरात्रि मेलाको सम्पूर्ण भिडियो साथीहरूमाझ मैले लिएर आएको छु। सबैले हेर्नुहोला, कमेन्ट गर्नुहोला अनि को को धानखोला आउँदै हुनुहुन्छ त्यो पनि जानकारी दिनुहोला। म पनि आएको छु है। भोलि बिहानै माथि शिवगढी मन्दिर जाने योजना छ, उतैतिर भेटौँला, सबै साथीहरू आउनुहोला। यो चाहिँ पश्चिमतर्फको गुफाको मन्दिर हो। यो यहाँ पनि बिहान चाहिँ लाइन लागेर दर्शन गर्ने गरिन्छ। हामी चाहिँ पूर्व सन्ध्यामा थियौँ र त्यो सँगै रहेको यो मन्दिर हो। यहाँ पनि शिवलिङ्ग राखिएको छ, यहाँ पनि पूजाआजा गर्ने गरिन्छ। तयार गरिएको छ। यहाँनिर पोहोर साल पनि यहीँनिर थियो अनि त्यहाँनिर मन्दिर छ, एकदमै ठुलो। यो चाहिँ धानखोलाको मन्दिर, मुख्य मन्दिर हो। यहाँनिर प्रवेशद्वार छ। यहाँभित्र चाहिँ भोलि बिहान यदि तपाईँ दर्शन गरेर फर्किसक्नुभयो माथि शिवगढी मन्दिर गएर या यहीँ पनि दर्शन गरिसक्नुभयो भने भण्डारा पनि लाग्ने गर्छ। भण्डाराको लागि चाहिँ खानाको तयारी भइरहेको छ, यहाँ टेन्ट लगाइएको छ। अब भने म छोटो तरिकाले यो मन्दिरको परिसर घुमाउँछु यहाँहरूलाई। मन्दिरसँगै नजिकै जोडिएको यो घन्टी र घन्टीको नजिकै यतापट्टि भने महादेवको एउटा मूर्ति रहेको छ, यहाँ पनि पूजा गर्ने गरिन्छ। त्यसै गरी यतापट्टि चाहिँ नन्नी, यहाँ दान पेटिका छ, यहाँ दान पनि गर्न सक्नुहुन्छ यहाँले। र नजिकै जोडिएको यतापट्टि पनि नन्नीकै फोटो तस्बिर रहेको छ गेटका दुई छेउमा। र यहाँ नजिकै लगत्तै यो तुलसीको मठ रहेको छ, यहाँ पनि दानपेटी राखेको छ। थोरै अगाडि जाँदा शनिदेवको मूर्ति देख्न सक्छौँ हामीले। शनिदेवसँगै चाहिँ यो काग, उहाँको वाहन, कागको पनि हामी यहाँ चाहिँ तस्बिर देख्न सक्छौँ। त्यसै गरी थोरै यतापट्टि चाहिँ हाम्रो गणेशजीको राखिएको छ, सबभन्दा सर्वपूज्य हाम्रो चाहिँ देवता गणेश देवता। र नजिकै लगत्तै चाहिँ शिवजीको यो चाहिँ अलिकति पहाड जस्तो बनाइएर यो राखिएको छ। यहाँ पनि पूजा गर्न सक्नुहुन्छ सबैजनाले। शिवगढी मन्दिरमा शिवको पूजालाई चाहिँ बिहानैबाट घुइँचो लाग्ने गर्छ, 3 बजे 2 बजेबाटै घुइँचो लाग्ने गर्छ। र विभिन्न अर्घाखाँचीका दाङबाट, कपिलवस्तुबाट, रूपन्देहीबाटसम्म पनि यहाँ चाहिँ आउने गर्नुहुन्छ मेलाको लागि। अर्घाखाँची त झन् नजिकै पर्यो। र यो माथि यसरी ध्वजा पताका सहित यस मन्दिरलाई सजाइएको छ। र अगाडिको सर्लक्क लुक्स यहाँ चाहिँ तयारी भइरहेको छ भण्डाराको लागि पनि। ल भण्डाराको तयारीको यहाँ टेन्ट, त्यसै गरी यहाँनिर चाहिँ यो सांस्कृतिक ताण्डव नृत्य हुनेछ यहाँ र विभिन्न पाहुनाहरू चाहिँ आउनुहुनेछ। र यतापट्टि मन्दिरको वरिपरि यो पछाडिपट्टि पनि रमाइलो ठाउँ छ, पोखरी छ, त्यहाँ पुल छ, रमाइलो खालको ठाउँ पनि छ, घुम्न जान सक्नुहुन्छ। यता अगाडि चाहिँ विशाल भण्डार लाग्दैछ है त। ल अनि थोरै यसको चाहिँ राउन्ड म एकपटक देखाएँ, त्यसपछि बाहिरी बजार एरियामा पनि यहाँहरूलाई देखाउँछु। ल यो एकदमै मालाको विभिन्न चाहिँ रुद्राक्ष मालादेखि लिएर साना ठुला सबै मालाहरू यहाँ चाहिँ पाइन्छ। यहाँहरूले चाहिँ कस्तो खालको माला मनपर्छ। त्यसै गरी यहाँ शिवका लाई पुज्ने चाहिँ विभिन्न मूर्तिहरू रहेका छन्, टिकाहरू रहेका छन्, यहाँ अबिरहरू रहेका छन्, त्रिशूलहरू सानसाना, अनि यसरी पत्रीमा राखिएका पूजा सामग्री, नरिवलहरू पनि पाइन्छ यहाँनिर। मिठाईका प्रसादहरू पनि लिन सक्नुहुन्छ, विभिन्न थरीका माला, राता मालाहरू यसरी झुन्याइएको अवस्थामा छ।
अब यतापट्टि चाहिँ यस्तो खालको भुजाहरू, नमकिन, दालमोटहरू सबै पाइन्छ यहाँनिर देख्न सक्नुहुन्छ। यस्तो खालका मिठाईहरू पनि पाइन्छ, लड्डुहरू पनि पाइन्छ। लड्डु मनपर्नेहरूको लागि विशेष खालका लड्डुहरू मेलाको अवसर पारेर जेरी खानेहरूको लागि चाहिँ, जेरी लभरहरूको लागि पनि विशेष खालको जेरी नमकिनहरू चाहिँ एकदम रेडिमेड तरिकाले। अनि यो जेरी पाक्दै गरेको अवस्था र यतापट्टि पनि यहाँ विभिन्न थरीका यो चाहिँ कुबिन्दे मिठाई पनि लिएर गइने गरिन्छ। र म चाहिँ वरिपरिको सराउन्डिङ एकपटक यहाँहरूलाई देखाउँछु। साँझ पख हो यो, ठिक शिवरात्रिभन्दाको पूर्व सन्ध्या हो यो। यहाँनिर होटल पनि छन् साना साना, के अरे टेन्टहरू लगाइएको छ। त्यसै गरी यतापट्टि पानीपुरी चटपटे लभरहरूको लागि पनि यहाँ फेसिलिटी रहेको छ खानाको लागि। मजाले पहिला दर्शन गर्नुहोस्, त्यसपछि खानुहोस्। यतातिर सामग्रीहरू किनेर लैजानको लागि घरमा आवश्यक पर्ने सामग्रीहरू पनि स्टलहरू पनि राखिएको छ। र अलिकति अगाडि पुग्यो भने हामी चाहिँ देख्न सक्छौँ
एकदमै तातो पाकिरहेको अवस्थाको पिरो पिरो मिठो मिठो चाट पनि यहाँहरूले खान सक्नुहुनेछ। मेलाको बेला र रमाइला खेलहरू पनि यो मेलामा हुने गर्दछ। यसरी मजाले
मेकअप गर्ने नक्कलीहरूको लागि पनि विशिष्ट खालका यहाँ चाहिँ सामानहरू पाइने गर्छ। त्यसरी यहाँ जेरी लभरहरू, वाउ गुलियो गुलियो जेरी लभर। त्यसै गरी यतापट्टि चाहिँ विभिन्न नमकिनहरू रहेको छ। मुमफली यसपालि चाहिँ बजार तताएको छ मुमफलीले। त्यसै गरी कुबिन्दा मिठाई, आहा कस्तो राम्रो कलरको रङ, एकदम राम्रो। यो समग्र दृश्य यहाँबाट देखाए कस्तो लाग्यो कमेन्ट गर्नुहोला, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू जनाउनुहोला र पक्कै पनि यहाँहरू आउनुभएको छ होला, कमेन्ट गरेर बताउनुहोला। म पनि आएको छु यहाँ। र भोलि चाहिँ मेरो बिहान माथि शिवगढी जाने योजना छ। शिवगढी पछि साँझ पख चाहिँ रमादुवा झरेर यतातिर चाहिँ उमरी मेला पनि हेर्ने मेरो योजना छ। त्यसपछि म पर्सि बिहान मात्रै घर पुग्नेछु।